यो संसारको चुचुरो सगरमाथा रहेको विश्व प्रसिद्ध भूमि हो। सूर्यको पहिलो किरणले पर्वतीय श्रृङ्खलाहरूलाई रङ्ग्याएको दृश्य हेर्दा लाग्छ स्वर्ग यही हो।
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल।
सोलुखुम्बु जिल्ला स्थित गौरिटाप धार्मिक पीठ नेपालकै प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र हो। अनुपम प्राकृतिक सुन्दरताले भरिपूर्ण गौरिटाप सुन्दर दृश्य अवलोकनको लागि समेत उत्कृष्ट स्थल हो।
प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल।
लौरेश्वर बाबा 12 वर्षको अथक साधना पश्चात नेपालका प्रसिद्ध धार्मिक स्थलहरूको खोजी तथा अनुसन्धानमा निरन्तर सक्रिय हुँदै आउनुभएको छ। ध्यान, साधना र तपस्याबाट आध्यात्मिक शक्ति प्राप्त गरी समग्र मानव जातिको कल्याणको लागि लौरेश्वर बाबा अनवरत रूपमा सक्रिय हुँदै आउनुभएको छ। साथसाथै लौरेश्वर बाबाले देशका विभिन्न स्थानमा गुरुकुलको स्थापना गरी वैदिक सनातन धर्म रक्षार्थ पुर्याउनु भएको योगदान प्रशंसनीय छ। गौरिटाप धार्मिक पीठमा योग साधना, स्वास्थ्य शिविर, धार्मिक मेला लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। गौरिटाप क्षेत्रको विकास र प्रचार प्रसारमा समेत लौरेश्वर बाबाले उल्लेख्य योगदान पुर्याउँदै आउनुभएको छ। समुद्र सतहबाट 3000 मिटर उचाइमा अवस्थित गौरिटाप गौरी गाईको टाप अर्थात् गोडा रहेको स्थान, जहाँ शङ्कर भगवान, गौरी माता र गणेश भगवानले तपस्या गर्ने पवित्र देवभूमिको रूपमा पुज्ने गरिन्छ। श्री लौरेश्वर बाबाको निरन्तर मेहनत र परिश्रमबाट गौरिटाप क्षेत्रको मुहार नै फेरिएको छ। नेपाल सरकारबाट धार्मिक प्रयोजनको लागि स्वीकृत भएको यस स्थानको संरक्षकको भूमिका लौरेश्वर बाबाले नै लिनुभएको छ।
लौरेश्वर बाबाले चाहिँ यहाँ धेरै तपस्या गरेर र धेरै कष्ट खाएर धेरै समस्याहरू भोगेर उहाँले यो कामहरू गरेको देख्दाखेरि मलाई अति हिन्दू त माथि नै एकदम चाहिँ उहाँले गौरव गर्नुभयो र यस्तो चाहिँ मेहनत गरेर यो ठाउँमा यो रूप पुर्याउनु भयो भन्ने म एकदम खुसी छु।
साष्टाङ्गं प्रणतिः स्तुतिर्बहुविधा एतत् समस्तं मया। सङ्कल्पेन समर्पितं तव विभो।
श्रद्धालु भक्तजनहरू तथा विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम भव्यताका साथ सम्पन्न भयो।
पूजा ते विषयोपभोगरचना।
गौरिताप धार्मिक पीठको विकास तथा प्रचार प्रसारमा यो कार्यक्रम कोसे ढुङ्गा साबित हुनेमा सोलुवासी, गौरिताप धार्मिक पीठ र लौरेश्वर बाबा विश्वस्त हुनुहुन्छ।
पवित्र धार्मिक स्थलमा आज हामी जम्मा भएका छौँ।
आइपुगेका छौँ। पर्यटन प्रवर्धनको लागि बाबाले जुन ढङ्गले यसको अगुवाई गरिराख्नु भएको छ र यो जिल्लामा उपस्थित विश्व हिन्दू महासङ्घको तर्फबाट आफ्ना अभिव्यक्तिहरू, आफ्ना पाइलाहरू यो क्षेत्रको यो मेरो आफ्नो संस्था हो भन्ने
यो कार्यक्रम यो एकदमै सफलतापूर्वक सम्पन्न भएको देखिरहेको छ।
बिहानदेखि नै मैले राति सुतेदेखि बिहान उठुन्जेलमा विभिन्न यहाँको विषयमा
व्यक्त गर्दै यस कार्यक्रमका यो ठाउँको यसको विकासको लागि, हाम्रो जीवनलाई जिउनको लागि, यो ठाउँको विकासको लागि आवश्यक पूर्वाधारहरूको एकदमै नितान्त आवश्यक देखियो।
माउन्ट एभरेस्टलाई देख्न सकिने, महालङ्गुर हिमशृङ्खला भएका भित्र भएका सबै हिमालहरूको चाहिँ नजिकबाट अवलोकन गर्न सकिने त्यो भूमिमा आज हामी छौँ।
संसारको सबैभन्दा अल्गो ठाउँ, अहिलेसम्मको सबैभन्दा अल्गो ठाउँ र सबैभन्दा अल्गो शिव मूर्ति यहाँ बनाउनु पर्छ। आज घोषणा र आजको यो यसको संयोजक चाहिँ के छ भन्दाखेरि हाम्रो लौरेश्वर बाबालाई नै बनाउनु।
यो विशाल कार्यक्रमका
हाम्रो त्यही बेला लौरेश्वर बाबासँग परिचय भयो र यहाँको लौरेश्वर बाबाको एउटा
जो धरतीमा वैदिक सनातन धर्म भन्ने जुन दिन एउटा धरतीमा सृष्टि बन्यो त्यही दिनदेखि वैदिक सनातन धर्म भन्ने जन्मेर आयो। संसारमा ब्रह्म तत्त्व एउटै हो, यो यहाँहरूले सबैले बुझ्नुपर्छ। ब्रह्म तत्त्व सबैको शरीरमा, प्रत्येकको शरीरमा ब्रह्म तत्त्व एउटै छ।